झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 मा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह विजयी हुनुभएको छ। अन्तिम मत परिणाम अनुसार बालेन्द्रले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई लामो फराकिलो मतान्तरले पराजित गर्दै वरिष्ठ नेता शाह विजयी हुनुभएको हो। अन्तिम मत परिणाम अनुसार बालेन्द्रले ओलीको भन्दा करिब 4 गुणा बढी मत पाउनु भएको छ। उहाँले 68,348 मत प्राप्त गर्दा ओलीले 18,734 मत मात्र प्राप्त गर्नुभएको छ। उहाँहरू बीचको मतान्तर 49,614 रहेको छ। तेस्रो स्थानमा श्रम संस्कृति पार्टीका समीर तामाङ 9,233 मत प्राप्त गर्नुभयो। त्यस्तै काङ्ग्रेसकी सम्दरा चिमरियाले 18,021 मत र राप्रपाका लक्ष्मीप्रसाद सङ्ग्रौलाले 1,536 मत प्राप्त गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङले 1,461 मत पाउनुभएको छ। विजय प्रमाणपत्र लिन र विजय घोषणा भएको कार्यक्रममा सहभागी हुन शाह झापा पुग्नु भएको थियो। झापामा उहाँले प्रमाणपत्र ग्रहण गरेपछि आफ्नो समर्थकहरू र मतदाताहरूसँग भेटघाट गर्नुभएको छ। उहाँले आफ्नो जित देशको जित भएको र अबको यात्रा देशको विकास, समृद्धि, सुशासनका लागि हुने प्रतिक्रिया दिनुभएको छ। उहाँ एउटा ऐतिहासिक व्यक्ति बन्नुभएको छ। पहिलो पटक स्वतन्त्रबाट काठमाडौँ महानगरपालिकाको मेयर बन्नुभएका बालेन्द्र शाहले यसपटक भने आफ्नो कार्यकाल छोट्याउँदै बिचैमा राजीनामा दिई प्रधानमन्त्रीको लागि उहाँ चुनावी मैदानमा आउनुभएको थियो। चुनावी मैदानमा पनि टक्कर दिनका लागि पूर्व प्रधानमन्त्री रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग टक्कर दिनुभयो। त्यति मात्र होइन, ओलीको इतिहास हेर्दा 2072 सालमा, 2074 सालमा, 2078 सालमा र 2081 सालमा गरी 4 पटक प्रधानमन्त्रीको सत्ता रस चाख्नु भएको थियो। पार्टीको अध्यक्ष समेत हुनुभएको ओलीलाई लामो फराकिलो मतान्तरले पराजित गरेपछि नेपालको लागि ऐतिहासिक प्रधानमन्त्री बन्न लायकको बालेन्द्र शाहको फराकिलो जितले नेपाली जनताहरू उत्साहित बनेका छन्। अब उहाँसँग धेरै जनताहरूको अपेक्षा के हो भने भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ कि हुँदैन। त्यसै गरी जेनजी आन्दोलनका क्रममा अनाहकमा ज्यान गुमाएका बालबालिकामाथि गोली बर्साउनेहरूलाई कारवाही हुन्छ कि हुँदैन, भ्रष्टहरूलाई खोरमा हाल्छ कि हाल्दैन, यो पनि प्रश्न अहिले तेर्सिएको छ। त्यस कारणले गर्दाखेरि बालेन्द्र शाह प्रधानमन्त्री भएपछि यी कुराहरूमा पनि ध्यान दिन जरुरी रहेको सरोकारवालाहरूको तर्क रहेको छ। बालेन्द्र शाहको यो जितले नेपाली जनताहरूको जित भएको कतिपयले टिप्पणी गरेका छन्। त्यसैले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसरी अहिले पत्ता साफको अवस्थामा पुर्याएको छ र नेकपा एमालेलाई अहिले देशको तेस्रो पार्टीको रूपमा धकेलिएको छ, त्यसै गरी आफ्नो पार्टीको मर्यादा र पार्टीलाई सही ठाउँमा राख्नका लागि बालेन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने लगायतकाले ध्यान दिन जरुरी छ। त्यसैगरी परिवर्तनका लागि मतदान गरेको मतदाताहरूलाई पनि उनीहरूले राहतको महसुस गराउनुपर्छ। जनमतको आधारमा सरकारी सम्पत्तिमाथि क्षति भएको नाममा सत्ताधारी नेकपा एमाले र नेपाली काङ्ग्रेसको तर्फबाट वर्षाएको गोलीको जवाब पनि जनताले चाहिरहेको छ। त्यसैले गोली हान्नेहरूलाई कारवाही हुन्छ कि हुँदैन, यो पनि नेपाली जनताको प्रश्न तेर्सिएको छ। ओली सरकारलाई परास्त गर्दै बालेन सरकार बन्दैछ। हार्दिक बधाई बालेन सरकार।